Converting DECIMAL decimal fraction to binary गर्नेछौँ है त। सुरुमा हामी कुरा बुझौँ। फ्र्याक्सन भनेको जस्तै के हुन्छ त, हाम्रो क्वेसनमा के दिन्छ त 4 3 1 6 7 बेस 10 अनि what 2 भइरहेको हुन्छ होइन। यस्तो गर्दाखेरि के हुन्छ, हामीले अगाडिको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ डिभाइड गर्न थाहा पायौँ भने यसलाई हामीले के भन्छ त मल्टिप्लाई गर्नेछौँ। अब सोल्युसन है, सोल्युसन रहेको छ। अब 43लाई के गर्नु पर्यो त हामीले डिभाइड गर्नुपर्ने हुन्छ। कतिले खान्छ 2 2 जा 4 होइन, त्यसपछि 2 2 जा 4 अनि 3ले कति खान्छ 1ले खान्छ। भनेपछि यो के हुने भयो, यो हाम्रो कति हुन्छ, के हुने भयो त 1 1 बच्ने भयो है त। 2 2 जा 1 हुने भयो, एउटा बच्ने भयो, त्यही भएर यहाँ लेखियो है। अब कति खाने भएछ 2 10 जा हुन्छ है, 20 हुन्छ, एउटा बच्यो 1 लेख्नु पर्यो। अनि के हुने भएछ त, अनि 2 5 जा 10 हुने भयो, यहाँ 0। अब अर्को के हुने भयो त 2 2 2 जा 4, एउटा 5 हुने भयो, अनि 2 2 1 एउटा 0 हुने भयो है त। यो चाहिँ यस्तो छ है, 2 1 जा 2 1 0। अब हामीले यो चाहिँ के गर्नु पर्यो, यो गर्दा के हुन्छ, हामी यताबाट यता लेख्थ्यौँ है। यो चाहिँ अघिल्लो पार्टको भयो, फ्र्याक्सनभन्दा अगाडि। अब हामीले पछाडिको चाहिँ गर्नु पर्यो। पछाडि गर्दा के गर्ने त, यो जुन छ नि सुरुमा हामीले अघि बाइनरी फ्र्याक्सनबाट डेसिमल फ्र्याक्सनमा गर्दा के गर्थ्यौँ हामीले अब चाहिँ इन्टु टू गरेर के गर्थ्यौँ, -1 -2 -3 गर्दै गरेका थियौँ भने अब हामीले के गर्ने भयो भने त यसमा अब हामी जुन छ नि यो यसलाई पनि हामीले मल्टिप्लाई गर्छौँ, तर त्यो प्रोसेस चाहिँ गर्दैनौँ भन्नु खोजेको। यहाँ के गर्नु पर्यो, 0.167 इन्टु 2 गर्ने भयो है त। यो 2 गर्दा कति आउँछ, 0.334 आउँछ है त। यो गर्दा चाहिँ हाम्रो के भन्छ, यो अगाडि भ्यालु छ नि, यो भ्यालु यहाँ लेख्न पर्यो। त्यसपछि गएर के गर्नु पर्यो, यहाँ जुन यो भ्यालु छ अब यो पुरैलाई 0.334 इन्टु 2 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो के हुन्छ त 0.668 गर्न पर्यो। यो भनेको हाम्रो यो हाम्रो के छ यहाँ त्यही 0 लेख्नु पर्यो है त। अनि अब फेरि के गर्नु पर्यो, 0.668 इन्टु 2 गर्नु पर्यो है त होइन। योभन्दा कति आउँछ त 1.336 आउँछ। अब यो लेख्नु पर्यो, यो 1 लेख्नु पर्यो है त। यो लेख्ने, तर अब यहाँ 1 आयो, फेरि तपाईँले यहाँ 1 गर्नु त्यो गर्नु हुँदैन। अब के गर्नु पर्यो, यहाँ 0.336 नै गर्ने हो है, इन्टु 2 गर्ने हो। यो गर्दा आउँछ 0.672 गर्ने हो है। यति गरिदिएपछि यहाँ आउने भयो 0 है त। अब फेरि यहाँ के गर्नु पर्यो, यो छ नि, यो के गर्ने, यहाँ 1लाई त यहाँ तपाईँले 1 किन लेख्नु भएन भन्नेको चाहिँ क्वेसन आउन सक्छ। किन हुँदैन भन्दाखेरिमा हामीले जहिले पनि के हुन्छ त यो 1 लेखेर यसलाई हामीले यो भ्याग पुरैलाई 0 पोइन्ट डट डटलाई गर्नै पर्ने हुन्छ। यो रुल छ यो है, त्यो भएर 1 लेख्नु मिल्दैन है त। जस्तै अब के गर्नु पर्यो, 0.6732 आयो। अब के लेख्नु पर्यो, यहाँ 0.0 थप्ने हो कि, यहाँ 0 चाहिँ हामीले यो यता हेर्दाखेरि चाहिँ 0 यस्तो थपे जस्तो लाग्छ, त्यो यस्तो थप्ने होइन कि हामीले यो चाहिँ 0 पोइन्ट गरेर चाहिँ गर्नै पर्ने हो है। अनि त्यस्तै 672 इन्टु 2 गर्नु पर्यो। यो भनेको कति आउँछ हाम्रो 1.344 आउँछ। अब हामीले यो लेख्नु पर्यो, यो गर्दाखेरि 1 हुने भयो होइन, यो 1 हुन्छ, यो 1 हुन्छ। अब हाम्रो के गर्नु पर्यो, यहाँ फेरि यो 1 लेख्ने होइन, यहाँ फेरि के गर्नु पर्यो 0.344 गर्नु पर्यो। अब 0.344 इन्टु 2 गर्नु पर्यो। इन्टु 2 गर्दाखेरि कति आउने भयो त यहाँ हाम्रो 0.688 आउने भयो है। यो आइसकेपछि अब के गर्नु पर्यो, यहाँ त हामीले के लेख्नु पर्यो, 0 लेख्नु पर्यो होइन, यो 0 लेख्नु पर्यो। अब फेरि के छ हाम्रो, यही फेरि के लेख्नु पर्यो 0.688 गर्नु पर्यो, यहाँ पोइन्ट है सबै, इन्टु 2 गर्नु पर्यो होइन, इन्टु 2 गर्नु पर्यो। 2 गर्दा के आउँछ हाम्रो अब फेरि 1.376 आउँछ इन्टु आउने हाम्रो यो के हुने भयो, हाम्रो यो लेख्नु पर्यो, 1 लेख्नु पर्यो। तपाईँ जति यस्तै गर्दा यस्तै नै आइरहेको छ, त्यही भएर मैले चाहिँ यतै स्टप गर्नु, तपाईँले गर्नु होला चाहिँ तपाईँ त गरिराख्नु होला। यो नम्बर यस्तो स्टप यस्तो आइरहेको छ, मैले यति नै स्टप गरेँ। अब यति स्टप गरिसकेपछि अब एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि अब हामीले अघि के गरेका थियौँ, अब माथि लगेका थियौँ यो एरो भने अब हामीले के गर्नु पर्यो, यो एरो चाहिँ अब लेख्दाखेरि यो तलबाट माथिबाट यो तलबाट यतिसम्म चाहिँ यस्तो लेख्नु पर्यो है त। यो चाहिँ यस्तो कुरो भन्नु खोजेको कुरो। अब हामीले अघि लेख्दाखेरि यस्तोबाट माथि लेख्यौँ भने 1 0 0 यस्तो गरेर लेख्यौँ नर्मलमा। अब यो फ्रेक्सनलको पछाडिको जुन भाग छ त्यो गर्दाखेरि यो जुन आउँछ नि यो माथिबाटको तल लेख्नु पर्यो भन्नु खोजेको कुरो यसरी छ। अब के गर्नु पर्यो भन्दाखेरिमा अगाडिको जुन छ हाम्रो के छ, यो छ नि जुन भ्यालु 1 0 1 0 छ कि छैन, छ नि 1 0। अब म लेखेँ त्यहाँ 1 0 1 0 1 1। त्यसपछिको हाम्रो डटको कुरा छ कि छैन, छ डट भनेको। अब हामीले के लेख्नु पर्छ, यो नर्मली भ्यालु यो भ्यालु लेख्नु पर्यो भन्नु खोजेको। अब यसपछि यहाँबाट यताबाट तलबाट माथि लेख्ने होइन, अब के गर्नु पर्यो त माथिबाट तलको भ्यालु लेख्नु पर्यो भन्नु खोजेको 0 0 त्यसपछि 1 0 1 0 1। यसपछि रिपिटेसन आउँछ। यसपछि तपाईँहरूले गर्नु सक्छु भने चाहिँ त्यो धेरै नै गर्न सक्यो, मैले यतिमै एक्स्ट्रा गरेँ। यो हाम्रो के हुन्छ त बेस 2 हुन्छ है त। यो फ्रेक्सनल भिडियोमा यसरी चाहिँ गरिन्छ। नर्मल्ली मैले चाहिँ नर्मल्ली चाहिँ तपाईँहरूले गर्नुपर्दा नर्मल्ली हिसाब नर्मल्ली चाहिँ गर्नुपर्दा एउटा नर्मल्ली गर्छु। नर्मल्ली तपाईँहरूलाई एउटा अर्को क्वेसन रहेको छ, अर्को क्वेसन रहेको छ हाम्रो एउटा सिम्पली गरेँ है त। यतिमै तपाईँले एन्सर त्यो माथि गर्नु होला है। अब अर्को 21 डट क्वेसन रहेको छ, 21.110लाई कति लिने त हाम्रो बाइनरीमा लिने छ क्वेसन है त। यो क्वेसन छ भने हामीले के गर्नुपर्छ, सुरुमा सोल्युसन लेख्नुपर्ने हुन्छ। सोल्युसन लेखिसकेपछि 21लाई के गर्नु पर्यो अरे हामीले भाग गर्नु पर्यो। कतिले भाग गर्नु पर्यो, 2ले भाग गर्नु पर्यो। 2 20 हुन्छ, 1 21 भयो है त। अनि के गर्नु पर्यो, अब के गर्नु पर्यो, 2 5 जा 10 हुन्छ, त्यसपछि 0 भयो। त्यसपछि गएर यति भइसकेपछि के हुन्छ, अब 2 5 0 भयो। अब त्यसपछि गएर 2 4 जा 2 2 जा 4 1 5 भयो, 2 1 जा 2 1 0 भयो है त। यो भयो। अब हामीले के गर्नु पर्यो, जुन हाम्रो यो पोइन्ट पछि छ नि, यो पोइन्ट पछिले के गर्नु पर्यो, हामीले फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब चाहिँ 0.1 इन्टु 2 गर्ने, यो कति आउनुभयो 0.2 आयो है त। है यो गर्दा के चाहिँ 0 लेख्नु पर्यो। अनि 0.2 इन्टु 2 गर्नु पर्यो, कति आउँछ 0.4 आयो है त। यो 0 हुने भयो, यो भ्यालु लेखेको है। अनि त्यसपछि गएर 0 पोइन्ट कति आउँछ, 0 कति आउनु 4 इन्टु 2 गर्नु पर्यो, 0.8 आयो। त्यसपछि कति हुने यहाँ 0 हुने हो है त। 0.4 इन्टु ए 0.8 हुन्छ, फर्स्ट 4 हुँदैन, 0.8 इन्टु 2 गर्दा कति आउनु भयो, कति हुन्छ 1 1 0 हुन्छ नै हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो, 2 2 2 पोइन्ट तपाईँहरूले यो मल्टिप्लाई गर्नुपर्छ। यो नम्बरले गर्दा कति हुन्छ 0.8 इन्टु 2 गर्दा कति हुन्छ 1.6 आउँछ। यो के हुन्छ यहाँको 1 लेख्नु पर्यो है त। अब छ नि छ भनेपछि अब के गर्नु पर्यो, यहाँ 1 त हामीले गर्ने होइन, यहाँ हामीले 0.6 इन्टु 2 गर्ने हो। अनि 0.6 इन्टु 2 कति आउँछ, 0.6 इन्टु 2 गर्दाखेरि आउँछ हाम्रो 1.2। यो कति हुने हो, कति हुने भयो त यहाँ हाम्रो 1 हुने भयो है। 0.2 इन्टु 2 गर्दा कति हुन्छ हाम्रो 0.4 हुन्छ नि, हुन्छ। के हुने भयो फेरि हाम्रो यो 0 हुने भयो है। 0.4 इन्टु 2 गर्दा कति आउने भयो हाम्रो 0.8। अब के भयो त हाम्रो यहाँ रिपिटेसन आइसक्यो। अब हामीले योभन्दा तल गरिराख्नु पर्दैन, यतिमै तपाईँले के गर्नु स्टप गर्नु पर्ने देखियो है त। अनि यति देखिसकेपछि अब हामीले लेख्दाखेरि के गर्नु पर्यो, यहाँ माथि छ नि यो माथिबाट ट्याक तलको यहीँ सरर लेख्नु पर्यो भनेपछि 0 0 यस्तरी मिलाएर लेख्नु पर्यो है त। अब यो चाहिँ हाम्रो कन्फ्युज चाहिँ हुनु भएन है। कन्फ्युज भयो भने त फेरि हुन्छ, त्यसरी गर्नु पर्ने देखियो है त। अब यसरी गर्ने हो है। अब लेख्दाखेरि के लेख्नु पर्यो, अब हाम्रो माथि कति छ नि भ्यालु, यो अब लेख्नु पर्यो, यो बाद तल लेख्नु पर्यो, यो के गर्नु पर्यो, यता यस्ताबाट स्वार यस्तो माथि दिनु पर्यो, यो चाहिँ यो एरो होइन। भनेपछि के हुने भयो हाम्रो 1 0 1 1 0 1 0 1 हुने भयो त। 1 0 1 0 यो चाहिँ हाम्रो भ्यालु लेख्नु पर्यो है त। ओके, लेख्नु पर्यो 10101। यहाँ के लेख्नु पर्यो हेन्स भनेर 101 होइन। अब के कति छ अरे फेरि 101, अब के भन्छ 0 1 0 1 0 1 छ है, 1 0 1 0 1 छ। अनि डट अब माथिबाट हाम्रो भ्यालु कति छ नि त, हामीले यो भ्यालु चाहिँ लेख्नु पर्यो है। अनि कति छ तिनवटा जिरो छ, डट पछि तिनवटा जिरो छ, अनि 1 1 छ, त्यसपछि 0 0 छ। यो हाम्रो के भन्छ यो बेस 2 हो। यो हाम्रो कसको, यो हामीले गरेको कसको अरे भन्दाखेरिमा देयर फोर 21 बेस रे, यो 21 बेस छैन, क्वेसनमा हाम्रो रहेको छ। क्वेसनमा के रहेको छ भन्दाखेरिमा 21 डट के छ त 1 छ कि छैन छ। यो बेस 10 को अब यो यसको कति आयो त हाम्रो कन्भर्जन 1 0 1 0 1 डट 0 0 3 0 1 1 0 0 base 2 answer. अब यसरी चाहिँ गरिन्छ। ल म तपाईँहरूलाई एउटा होमवर्क दिन्छु। होमवर्क रहेको छ 22.2 बेस 10 को कति निकाल्नु पर्यो हाम्रो बाइनरी कन्भर्जन कति हुन्छ त्यो निकाल्नु होला। अर्को क्वेसन रहेको छ 0.128लाई यहाँ पोइन्ट हो 10लाई यो पनि गर्नु होला र तल कमेन्टमा तपाईँले आफ्नो एन्सर चाहिँ कमेन्ट गर्नु होला र यदि आएन भने मलाई भन्नु होला, म तपाईँहरूलाई गरिदिन्छु फेरि है। ल यदि केही जिज्ञासा गुनासो छ भने कमेन्टमा कमेन्ट गर्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching.